अवस्थामा फेला पर्नु भएको थियो। उहाँलाई उपचारका लागि ल्याउँदा ल्याउँदै बाटोमा निधन भयो। अहिले विद्यालयका विद्यार्थी लगायत घर परिवार र जानकी गाउँपालिका भित्रका थुप्रै शिक्षकहरू चाहिँ यो अस्पतालमा उपस्थित हुनु भएको छ। खासमा घटना के हो, यो घटनाका विषयमा हामी केही जानकारी लिन्छौँ। सर, खासमा हाम्रो जुन धनगढी स्थित घर हुने जगदीश प्रसाद पन्तजीको चाहिँ आज दुःखद निधन भएको छ, खास यो के भएको हो?
यो विषयमा मलाई त्यति विस्तृत जानकारी भएन। म टाढा बस्ने मान्छे हुँ। अब शिक्षक भएको नाताले उहाँलाई म चिन्छु। अन्य घटना सम्बन्धी मैले खासै सुन्न पाएको पनि छैन। भर्खरै म यो चाहिँ दुःखद घटनामा एउटा जानकी गाउँपालिकाभित्रको सहकर्मी स्टाफको नाताले म सहभागिता जनाउन आएको हुँ। यो सम्बन्धमा बाँकी कुरा
हामी अन्य स्थानीयसँग सोध्छौँ। हजुर, शिक्षक हुनुहुन्छ म्याडम। जस्तो कि हाम्रो जगदीश प्रसाद पन्त सर धनगढीबाट चाहिँ आफ्नो घरदेखि चाहिँ यो जहाँ काम गर्नुहुन्थ्यो त्यहाँ चाहिँ आउँदै गर्दा बाटैमा होटेलमा चाहिँ अर्धचेत अवस्था फेला पर्नु भएको भन्ने कुराहरू आयो।
त्यही त, धनगढी घर जानुभएको थियो अस्ति। अनि अब आउँदाखेरि चाहिँ बाटोमा एक आएको उहाँको, यहाँ टिकापुर बोलाइराखेको थिएँ। अब टिकापुर आएँ, टिकापुर अलि अर्धचेत अवस्थामा भएको उहाँको साथीहरूलाई पछि फोनबाट बोलाइएको थियो, थाहा भयो। अब उहाँ सर भनेको यति मिलनसार कि 15 वर्ष मेरै घरमा बस्नुभएको डेरा लिएर।
हजुर।
त्यो मलाई उहाँको बारेमा राम्रो छ, एकदम बेली बेली बिस्तारो थाहा छ, किनकि मिजासिला सर, मिल्ने सर, एकदम राम्रो सर, अनुशासित सर, कसैलाई आफ्नो अर्का पराई नभन्ने मिलनसार सर हुन्। अब त्यो कसरी त्यस्तो घटना घट्न गयो, म त आफै अचम्म परेको छु।
के सुन्नुभयो खासमा सर अर्धचेत अवस्थामा हुनुहुन्छ, सरलाई चाहिँ यो होटेलमा बेहोस अवस्थामा हुनुहुन्छ भन्ने खबर चाहिँ अब पहिलोचोटि कसलाई गर्यो, कसले चाहिँ कसलाई गर्यो?
त्यो खबर मैले पनि यताउता घाइँघुइँ थाहा पाएँ। थाहा पाउँदाखेरि जो सरलाई पन्त सरले जो मृतक हुनुभयो उहाँ सरले आफै नै फोन गरेर म यो लोकल स्टेसन यहाँ कहाँ हो टिकापुरको सिद्धार्थ नजिकै त्यो होटलमा छु भनेर उहाँले फोन गर्नुभएको रहेछ। फोन गरेपछि फोन काटिएको त्यतिकैमा। अनि उहाँ दुईजना जो साथी थियो सधैँ बस्ने खाना खाने होटलमा, उहाँ साथीहरू यहाँ आउँदाखेरि उहाँ अर्धचेत अवस्थामा भुइँमा पल्टिराख्नु भएको थियो।
कोठामा हुनुहुन्थ्यो कि बाहिर?
बाहिर, त्यहाँभित्र टहराभित्रै होटलभित्रै त्यहाँ पल्टिराख्नु भएको रहेछ। अनि उहाँ जाँदाखेरि चाहिँ अरू दुई तिनजना पनि त्यहाँ टेबुला बसेर केही खाइराखेका रहेछन्। अनि उहाँ गएपछि अनि साथीहरू जानुभयो, उहाँ दुईजना जो सधैँ
भनेपछि जो सर पल्टिनु भएको थियो उहाँ सँगसँगै दुईजना अन्य व्यक्ति पनि थिए?
तिनजना थिए अन्य व्यक्ति, त्यहाँ तिनजना अन्य व्यक्ति थिए। हाम्रो दुईजना साथीलाई पन्त सरले फोन गरेर बोलाएपछि अनि उहाँ जाँदाखेरि उहाँ अर्धचेत अवस्थामा हुनुहुन्थ्यो। पछि देखेर उहाँहरूले छिटो छिटो अटोमा राखेर साथी हस्पिटल लग्नुभयो भन्ने मैले सुनेँ। त्यसपछि फेरि यहाँ सरकारी हस्पिटल ल्याइयो। त्यसपछि मैले खबर थाहा पाएर।